हेलो साथीहरू, नमस्ते। म कोरियन भाषा प्रशिक्षक रोनित श्रेष्ठ, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म ल अनियमित क्रियालाई विभिन्न व्याकरणसँग कसरी जोड्न सकिन्छ बताउन गइरहेको छु। च्यानलमा नयाँ साथीहरूले सब्स्क्राइब गरी भिडियो हेर्न अनुरोध गर्दछु। घन्टी पनि थिच्न नभुल्नुहोला। म यस्तै भिडियो आगामी दिनहरूमा बनाइराख्नेछु। सुरु गरौँ आजको विषय। स्क्रिनमा देखिराख्नु भएको छ ल 불규칙 동사, ल अनियमित क्रिया। यसको परिभाषा हेरौँ। भिएसटीको 받침मा ल आई न ब स ल बाट सुरु हुने व्याकरणलाई भेट्दा 받침 ललाई हटाई बाँकीलाई जोड्नुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुरालाई मैले रातो अक्षरमा लेखेको छु। व्याकरणसँग जोड्दा 받침 ल हट्ने बेलामा ल अनियमित क्रिया हुन्छ। यदि व्याकरणसँग जोड्दा 받침 ल हट्यो भने, हट्ने अवस्था आयो भने त्यतिखेर त्यसलाई ल अनियमित क्रिया भन्ने, 받침 ल हटेन भने चाहिँ त्यसलाई नियमित क्रिया भन्नुपर्छ। यो नियमित सेक्सनमा फेरि आउने नै छ। उदाहरण हेरौँ। फाल्दा बेच्नु, भिएसटी फाल आयो, धातुमा ल 받침 आएको छ, यहाँ भिएसटीमा ल 받침 छ। लले यहाँ हामी नुन व्याकरणलाई जोड्छौँ, नबाट सुरु हुने व्याकरण हो। लले नलाई भेट्दा ल चाहिँ हट्छ, बाँकी कुरालाई जोड्दा फानुन बेच्ने। त्यस्तै फाल्दामै अर्को व्याकरणसँग जोडौँ। फाल भिएसटी धातुमा ल 받침 आएको छ, अनि यता यसले बसिदा व्याकरणलाई लिन्छ। बसिदालाई लिँदा लले बलाई भेट्यो, लले बलाई भेट्दाखेरि ल हट्छ, बाँकी कुरालाई जोड्दाखेरि फाप्सिदा बेचौँ हुन्छ। त्यस्तै फाल धातुमा अर्को व्याकरण जोडौँ सेयो उसेयोलाई। सेयो उसेयोमा यसले सेयोलाई लिन्छ, लले सलाई भेट्दा ल चाहिँ 받침को ल चाहिँ हट्छ, अनि बाँकी कुरालाई जोड्दाखेरि फासेयो बेच्नुहोस् भन्ने मिनिङ हुन्छ। त्यस्तै फाल धातुमा अर्को व्याकरण जोडौँ लते उल्ते। लते उल्तेमा यसले लतेलाई लिन्छ, 받침मा ल आयो, यसले लतेलाई भेट्दा लले ललाई भेट्दा यो 받침को ल चाहिँ हट्छ र बाँकी कुरालाई जोड्दाखेरि फाल्ते बेच्ने बेलामा हुन्छ। त्यस्तै फाल्दै भवमा फाल धातुमा ल 받침 आएको छ, यहाँ निका उनिका व्याकरणसँग जोडिएको छ। निका उनिका व्याकरणसँग जोड्दा 받침मा ल आउने धातुले निकालाई लिन्छ, लले नलाई भेट्यो, लले नलाई भेट्दा ल चाहिँ हट्यो, बाँकी कुरालाई जोड्दा फानिका बेचेकोले बेचेको कारणले भन्ने अर्थ हुन्छ। यही कुरालाई हामी टेबलबाट हेरौँ। टेबलमा यहाँ विभिन्न क्रियाहरू राखिएको छ। थोङ्सामा फल्दा कमाउनु, आल्दा थाहा हुनु, यल्दा खोल्नु, पाल्दा लुगा धुनु, सिल्दा बढार्नु, मेल्दा धकेल्नु, मुल्दा टोक्नु। यसमा नुन व्याकरणमा लैजाउँ। फल्दामा यो नलाई 받침को लले नलाई भेट्दा सबै क्रियाहरूको ल 받침मा आउने ल चाहिँ हट्छ र बाँकी कुरालाई जोड्दा फनुन कमाउने, आनुन थाहा हुने चिन्ने, यनुन खोल्ने, पानुन धुने, सुनुन बढार्ने, मिनुन धकेल्ने, मुनुन टोक्ने। त्यस्तै बसिदा उप्सिदा व्याकरणमा जोड्दाखेरि बसिदालाई लिन्छ, यो ल अनियमित क्रियाले बसिदालाई लिन्छ। ब 받침 लले बलाई भेट्दाखेरि ल चाहिँ हट्छ, बाँकी कुरालाई जोड्दा फप्सिदा कमाऊ, आपसिदा थाहा पाऊ चिनाऊ, यप्सिदा खोलाऊ, पाप्सिदा धोऊ, सिप्सिदा बढारौँ, मिप्सिदा धकेलौँ, मुप्सिदा टोकौँ। त्यस्तै सेयो उसेयो व्याकरणमा जोड्दाखेरि ल चाहिँ हटाउने, बाँकी कुरालाई जोड्दाखेरि फसेयो कमाउनुहोस्, आसेयो थाहा पाउनुहोस् चिन्नुहोस्, यसेयो खोल्नुहोस्, पासेयो धुनुहोस्, सुसेयो बढार्नुहोस्, मिसेयो धकेल्नुहोस्, मुसेयो टोक्नुहोस्। त्यस्तै लते उल्तेमा लते व्याकरणलाई दिन्छ, 받침को ल चाहिँ हट्छ, यो लते चाहिँ आएर जोडिँदाखेरि फल्ते कमाउने बेलामा, आल्ते थाहा हुने बेलामा, यल्ते खोल्ने बेलामा, पाल्ते धुने बेलामा, सिल्ते बढार्ने बेलामा, मिल्ते धकेल्ने बेलामा, मुल्ते टोक्ने बेलामा। त्यस्तै निका उनिका व्याकरणमा यसमा निकालाई लिन्छ, नलाई भेटेको कारणले ल चाहिँ हट्छ, लले निकालाई भेट्दा ल चाहिँ हट्छ, बाँकी कुरालाई जोड्दाखेरि फनिका धोएकोले, आनिका थाहा भएकोले, यनिका खोलेकोले, पानीका धोएकोले, फनिका कमाएकोले हुनुपर्ने हो कि, पानीका धोएकोले, सिनिका बढारेकोले, मिनिका धकेलेकोले, मुनिका टोकेकोले। यी त भए 받침मा ल आई।
यी व्याकरणहरूलाई भेट्दाखेरि ल हट्ने अवस्था। अब ल नहट्ने अवस्था हेरौँ। फाच्छिमको ल नहट्ने अवस्था, ल ख्युचिक थोङ्सा भनिन्छ। ल नहट्नु चाहिँ ल ख्युचिक थोङ्साको रूपमा लिइन्छ। ल नियमित क्रिया। भिएसटीको फाच्छिममा ल आई न ब स ल बाट सुरु हुने व्याकरण बाहेक, यी अक्षरबाट सुरु हुने व्याकरण बाहेक भनेको हो। अन्य भवेल वा कन्सोनेन्टबाट सुरु हुने व्याकरणसँग जोड्दा फाच्छिम ललाई नहटाई जोड्नुपर्छ। ध्यान दिनुपर्ने कुरालाई यहाँ मैले रातो अक्षरमा लेखेको छु। व्याकरणसँग जोड्दा फाच्छिम ल नहट्ने बेलामा ल नियमित क्रिया हुन्छ। एउटै क्रिया कहिले ल नियमित क्रिया हुने रहेछ, कहिले ल अनियमित क्रिया हुने रहेछ। जतिखेर फाच्छिमको ल हट्छ त्यतिखेर चाहिँ ल अनियमित क्रिया भयो। जतिखेर फाच्छिमको ल हट्दैन त्यतिखेर चाहिँ ल नियमित क्रिया मान्नुपर्छ एउटै क्रियालाई पनि। उदाहरण हेरौँ। मान्दुल्दा बनाउनु, मान्दुल भिएसटी, भिएसटीको अन्त्यमा ल फाच्छिम आएको छ, ल यहाँ र उ र व्याकरणसँग जोडिएको छ। मान्दुल भिएसटीको अन्त्यमा ल आयो भने सधैँ यो पार्टलाई लिन्छ, यसको मतलब रलाई लिन्छ। र फाच्छिममा ल आयो भने यसले र र उरमा रलाई लिन्छ। यहाँ लले रलाई भेट्दाखेरि ल हट्दैन, बाँकी कुरालाई जोड्दाखेरि मान्दुल्ल बनाउन भन्ने मिनिङ हुन्छ। त्यस्तै मान्दुल्दा बनाउनु, मान्दुल भिएसटी, मान्दुल भिएसटीमा रियगो उरियगोलाई जोडिएको छ, यसले रियगोलाई लिन्छ। मान्दुल प्लस रियगो जोड्दाखेरि मान्दुल्यगो बनाउने विचार। त्यस्तै मान्दुल्दा बनाउनु, मान्दुल प्लस म्यन उम्यन व्याकरणमा जोड्दाखेरि यसले म्यनलाई लिन्छ। ल अनि ल फाच्छिमा ल आउने क्रियाले चाहिँ म्यनलाई लिन्छ, यो पार्टलाई लिन्छ। यो पछाडिको पार्ट, यो भवेल जोडेर आएको उ जोडेर आएको पार्टलाई लिँदैन। यहाँ चाहिँ म्यनलाई लिने भएकोले मान्दुल म्यन बनायो भने फेरि रियम्यन उरियम्यनमा रियम्यनलाई लिन्छ। रियम्यनसँग जोड्दाखेरि मान्दुल्यम्यन बनाउने हो भने। र मान्दुलमा आयो अयोमा चाहिँ किन अयोलाई लिन्छ भने फाच्छिमा ल आयो, लको माथि ओ आ भएको भए आयोलाई लिन्थ्यो। अन्य भवेल भएको ल फाच्छिम लको माथि ओ आ नभए अन्य भवेल भएकोले यहाँ अयोलाई लिन्छ। मान्दुलमा अयो जोड्दाखेरि मान्दुर अयो बनाउँछ। त्यस्तै आस असमा असलाई लिन्छ। मान्दुलमा अस जोड्दा मान्दुर अस बनाएर मान्दुल आत अतलाई जोड्दाखेरि मान्दुलमा अतलाई जोड्दाखेरि मान्द्रसय बनायो, पास्टको क्रियापद बन्यो। त्यस्तै मान्दुलमा ल फाच्छिमा आएको छ, यहाँ जीमान व्याकरण सँग जोडौँ। लले जलाई भेट्दाखेरि ल हट्दैन, जोड्दाखेरि के हुन्छ त मान्दुलजीमान बनाए तापनि। त्यस्तै गो व्याकरणसँग जोड्दाखेरि नि मान्दुल प्लस गोले मान्दुल गो बनाएर। यही कुराहरूलाई फेरि तल टेबलबाट हेरौँ। यी व्याकरणहरूलाई विभिन्न व्याकरणसँग जोडेको छ। ल फाच्छिममा आउने क्रियालाई फल्दा कमाउनु, आयो अयोमा जोड्दा फरयो, मिल्दालाई मिरयो, फरयो भनेको कमाउँछ, मिरयो भनेको धकेल्छ, खरयो भनेको हिँड्छ, सरी डायल गर्छ, सरयो भनेको तरकारी काट्छ, सारायो बस्छ, मरयो टाढा छ, नारायो उड्छ। त्यस्तै आस असमा जोड्दा फरस कमाएर, मिरस धकेलेर, खरस हिँडेर, सरस तरकारी काटेर, सारास बसेर, मरस टाढा भएर, नारास उडेर। त्यस्तै आत अत व्याकरणसँग लैजाउँ। फल्दामा अत लाग्छ, फरसयो कमायो, मिरसयो धकेल्यो, खरसयो हिँड्यो, सरी डायल गर्यो, सरसयो काट्यो, सारासयो बस्यो, मरसयो टाढा भयो, नारासयो उड्यो। त्यस्तै र उ र व्याकरणमा लैजाउँ। र उ र व्याकरणमा जोड्दा रलाई लिन्छ, फल्ल कमाउन, मिल्ल धकेल्न, खल्ल डायल गर्न, सल्ल तरकारी काट्न, साल्ल बस्न। यहाँ र उ र व्याकरण चाहिँ एक्सन भर्बसँग मात्रै लाग्ने भएकोले मल्दा टाढा हुनु चाहिँ एक्जेक्टिभ भर्ब हो, त्यही भएर यहाँ खाली राखिएको छ। यो र व्याकरण लिँदैन यो मल्दाले। त्यस्तै नाल्दामा नाल्ल उड्न। त्यस्तै म्यान उम्यान व्याकरणमा लैजाउँ। म्यान लिन्छ, ल फाच्छिमा आउने क्रियाले म्यानलाई लिन्छ। म्यान जोड्दाखेरि धातुमा म्यान जोड्दाखेरि फलम्यान कमायो भने, मिलम्यान धकेल्यो भने, खलम्यान डायल गर्यो भने, सलम्यान तरकारी काट्यो भने, सालम्यान बस्यो भने, मलम्यान टाढा भयो भने, नालम्यान उड्यो भने। त्यस्तै गो व्याकरण लगाएर जोडौँ। फलगो कमाएर, मेलगो धकेलेर, खल्गो डायल गरेर, सल्गो तरकारी काटेर, सालगो बसेर, मलगो टाढा भएर, नालगो उडेर। यी त थिए ल कुन कुन व्याकरणसँग जोड्दा ल हट्छ र कुन कुन व्याकरणसँग जोड्दाखेरि ल हट्दैन त्यसको बारेमा विस्तृतमा जानकारी। र धातुमा ल फाछीमा आउँदाखेरि कुन व्याकरणलाई जोड्दाखेरि ल हट्यो, कुन व्याकरणलाई जोड्दाखेरि ल हटेन भन्ने कुरा हजुरले थाहा पाउनुभयो होला। च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनहरूमा ल्याइराख्ने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।